नमस्कार, म हुँ ईशान प्रणव। आज हामी नेपाली राजनीतिको एउटा निकै नै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, जुनबारे खासै धेरै चर्चा चाहिँ हुँदैन। त्यो हो हाम्रा नेताहरूको पढाइ, उहाँहरूको शैक्षिक योग्यता। उहाँहरूले कति पढ्नु भएको छ अनि त्यो पढाइले उहाँहरूको राजनीति गर्ने तरिका र नेतृत्वमा कस्तो असर पारेको छ त? आउनुहोस्, आज यसैमा अलिकति गहिरिएर हेरौँ।
तर यो विश्लेषण सुरु गर्नुअघि एउटा आधारभूत प्रश्नबारे सोचौँ न। के राजनीति गर्नको लागि साँच्चीकै ठूलो ठूलो डिग्री नै चाहिन्छ? कि जिन्दगीका भोगाई, सङ्घर्ष र अनुभव नै सबैभन्दा ठूलो विश्वविद्यालय हो? यो प्रश्नलाई मनमा राख्दै आउनुहोस्, आजको हाम्रो यो यात्रा अगाडि बढाउँ।
ल, आजको हाम्रो विश्लेषणमा हामी पाँचजना प्रमुख नेताहरूको शैक्षिक यात्रालाई हेर्नेछौँ। हामीले उहाँहरूको औपचारिक शिक्षाको तहलाई आधार मानेर सबैभन्दा कमबाट सुरु गर्दै माथि माथि जानेछौँ। मतलब हामी केपी ओलीको सङ्घर्षको पाठशालाबाट सुरु गर्छौँ अनि हर्क साम्पाङ, त्यसपछि प्रचण्ड र गगन थापा हुँदै बालेन शाहको प्राविधिक विज्ञतासम्म पुग्नेछौँ।
त्यसो भए हाम्रो यो विश्लेषणको सुरुवात गरौँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबाट। उहाँको ज्ञानको कुरा गर्दा यो औपचारिक कक्षाकोठाबाट भन्दा पनि राजनीतिक सङ्घर्ष र आफ्नै मेहनतले गरेको अध्ययनबाट आएको हो भनेर धेरैले मान्छन्।
उहाँको औपचारिक पढाइको कुरा गर्ने हो भने उहाँले आफ्नो प्रारम्भिक शिक्षा तेह्रथुमको प्रणामी मिडल स्कुलबाट लिनुभयो र त्यसपछि झापाको आदर्श माध्यमिक विद्यालयमा पढ्नुभयो। अब उहाँको एसएलसीको विषयमा चाहिँ अलिकति फरक फरक कुराहरू सुन्न पाइन्छ है। कतै उहाँले कक्षा 9बाटै पढाइ छोड्नुभयो भन्ने छ त कतै सन् 1971मा एसएलसी पूरा गर्नुभयो भन्ने पनि पाइन्छ। तर एउटा कुरामा चाहिँ सबै सहमत छन्। त्यो के हो भने उहाँले जेलमा हुँदा नै मानविकी संकायमा प्रवीणता प्रमाणपत्र तह अर्थात् आइए चाहिँ पूरा गर्नुभएको थियो।
हो, उहाँको जीवनको सबैभन्दा महत्त्वपूर्ण समय सायद त्यही जेल जीवन नै थियो। सन् 1973देखि 1987सम्म झण्डै 14 वर्ष उहाँ जेलमा बस्नुभयो र त्यो जेल नै उहाँका लागि एउटा विश्वविद्यालय जस्तै बन्यो भन्दा फरक पर्दैन। यही समयमा उहाँले दर्शन, साहित्य र विभिन्न भाषाहरूको गहिरो अध्ययन गर्नुभयो र आइए तह पनि त्यहीँबाटै सक्नुभयो।
अनि हो, यही जेल जीवनको अध्ययन र अनुभवले नै उहाँको नेतृत्व शैलीलाई एउटा आकार दिएको छ। याद गर्नुभएको छ, उहाँको भाषणमा कति धेरै उखानटुक्का र लोककथाहरू हुन्छन्। हो, त्यो वाकपटुता, त्यो कठोर अडान, यी सबैमा जेल जीवनको अनुभव र किताबी ज्ञानभन्दा पर गएर उहाँले आफैले गरेको अध्ययनको गहिरो छाप देख्न सकिन्छ।
ल, अब पालो धरानका मेयर हर्क साम्पाङको। उहाँको शिक्षालाई चाहिँ हामी जमिनको डिग्री भन्न सक्छौँ, किनभने उहाँले विश्वविद्यालयको पढाइलाई समाजका मुद्दा र ग्राउन्ड लेभलको सक्रियतासँग सिधै जोड्नुभएको छ।
उहाँको यात्रा खोटाङको शुक्रबारे माध्यमिक विद्यालयबाट सुरु हुन्छ, जहाँबाट उहाँले एसएलसी सक्नुभयो। त्यसपछि उच्च शिक्षा पढ्ने उद्देश्यले उहाँ सन् 1998मा धरान आउनुभयो र धरानको महेन्द्र बहुमुखी क्याम्पसबाट उहाँले अङ्ग्रेजी र राजनीति शास्त्रमा स्नातक अर्थात् बीए पूरा गर्नुभएको छ।
अनि उहाँको काम गर्ने तरिका, जुन श्रमदान र जनताको प्रत्यक्ष सहभागितामा आधारित छ, त्यसलाई हेर्दा के देखिन्छ भने राजनीतिशास्त्रको उहाँको पढाइले त्यो सक्रियतालाई एउटा सैद्धान्तिक जग दिएको छ। भन्नुको मतलब उहाँले जे पढ्नुभयो त्यसलाई व्यवहारमा उतार्न खोज्नु भएको छ भन्ने कुरा प्रष्टै देखिन्छ।
अब हामी त्यस्ता दुई नेताहरूको कुरा गरौँ जसले स्नातकोत्तर तह अर्थात् मास्टर्स डिग्री नै हासिल गर्नुभएको छ, तर उहाँहरूको शैक्षिक यात्रा भने एकदमै फरक छ। ती हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड र गगन थापा। ल, सबैभन्दा पहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै शैक्षिक योग्यताको बारेमा कुरा गरौँ।
उहाँले चितवनको नारायणी विद्या मन्दिरबाट एसएलसी गर्नुभयो। त्यसपछि पाटन संयुक्त क्याम्पसबाट विज्ञानमा आइएससी, स्नातक तह चाहिँ उहाँले रामपुर कृषि क्याम्पसबाट कृषि विषयमा गर्नुभएको हो र त्यसपछि उहाँले सार्वजनिक प्रशासनमा स्नातकोत्तर अर्थात् एमपिए पनि गर्नुभएको छ।
त्यस्तै अब लागौं नेपाली कंग्रेसका महामन्त्री गगन थापाको शैक्षिक यात्रातर्फ।
उहाँको यात्रा पनि रोचक छ।
सुरुमा उहाँ पनि विज्ञानकै विद्यार्थी हुनुहुन्थ्यो। त्रिचन्द्र कलेजबाट रसायनशास्त्रमा स्नातक अर्थात् बीएससी गरिसकेपछि उहाँले आफ्नो बाटो अलिकति मोड्नुभयो र त्रिभुवन विश्वविद्यालयबाट समाजशास्त्रमा स्नातकोत्तर अर्थात् एमए गर्नुभयो। यति मात्र होइन, उहाँले अमेरिकाको प्रतिष्ठित हार्वर्ड केनेडी स्कुलबाट एउटा छोटो अवधिको कार्यकारी शिक्षा कार्यक्रममा पनि सहभागिता जनाउनु भएको छ।
यहाँनिर हेर्नुहोस् त, कस्तो रोचक कुरा देखिन्छ। दुवै नेताहरू विज्ञान पृष्ठभूमिबाट आउनुभयो, तर मास्टर्समा गएर दुवैले फरक फरक विषय रोज्नुभयो र यसले उहाँहरूको राजनीतिक शैलीमा पनि फरक पारेको देखिन्छ। जस्तो कि प्रचण्डको कृषि र सार्वजनिक प्रशासनको ज्ञानले उहाँलाई वैचारिक परिचालन र सङ्गठन निर्माणमा बलियो बनायो। उता गगन थापाको समाजशास्त्रको अध्ययनले उहाँलाई नीति निर्माण र सार्वजनिक बहसमा बढी केन्द्रित गराएको देखिन्छ।
र अब हाम्रो सूचीको अन्तिममा काठमाडौँका मेयर बालेन शाह। उहाँले चाहिँ एक किसिमको प्राविधिक वा भनौँ न टेक्नोक्राटिक नेतृत्वको प्रतिनिधित्व गर्नुहुन्छ। मतलब विज्ञता र तथ्यमा आधारित भएर काम गर्ने नेतृत्व। र यसको पछाडिको मुख्य आधार हो उहाँको बलियो इन्जिनियरिङ शिक्षा।
उहाँको शैक्षिक यात्रा हेर्नुभयो भने एकदमै सोझो र एउटै विषयमा केन्द्रित देखिन्छ। +2 साइन्सपछि सिभिल इन्जिनियरिङमा स्नातक, त्यसपछि भारतबाट स्ट्रक्चरल इन्जिनियरिङमा मास्टर्स र अहिले उहाँ काठमाडौँ विश्वविद्यालयबाट सिभिल इन्जिनियरिङमै विद्यावारिधि अर्थात् पीएचडी गर्दै हुनुहुन्छ।
अनि यो गहिरो प्राविधिक ज्ञानको असर उहाँको काममा छर्लङ्गै देखिन्छ। उहाँले कुनै पनि समस्यालाई हेर्दा तथ्याङ्कलाई आधार मान्नुहुन्छ, प्राविधिक दृष्टिकोणबाट हेर्नुहुन्छ, चाहे त्यो फोहोर व्यवस्थापनको कुरा होस् वा सडक पूर्वाधारको। भन्न सकिन्छ, उहाँको इन्जिनियरिङ पृष्ठभूमिले नै उहाँलाई एउटा फरक किसिमको प्रब्लम सल्भर बनाएको छ।
ल, आजको यो समय विश्लेषणलाई अब एउटा निष्कर्षमा ल्याउँ। हामीले के देख्यौँ त? हामीले देख्यौँ कि नेतृत्वमा पुग्नका लागि शिक्षाका बाटा अनेक हुँदा रहेछन्।
यो तालिकामा हेर्नुहोस् त, आज हामीले कुरा गरेका पाँचैजना नेताहरूको औपचारिक शिक्षाको उच्चतम तहलाई एकै ठाउँमा देखाइएको छ। केपी ओलीको आइएदेखि लिएर बालेन शाहको चलिरहेको पीएचडीसम्म हरेकको यात्रा कति फरक छ, तर पनि सबैजना नेतृत्वको महत्त्वपूर्ण स्थानमा हुनुहुन्छ।
यसले हामीलाई फेरि त्यही सुरुको प्रश्नमा ल्याएर छोडिदिन्छ। एउटा नेताका लागि औपचारिक डिग्री बढी महत्त्वपूर्ण हुन्छ कि राजनीतिक अनुभव र सङ्घर्ष? सायद यसको कुनै एउटा सही वा गलत जवाब छैन होला, तर यो विषयमा सोच्न चाहिँ एकदमै जरुरी छ।
र भविष्यको कुरा गर्दा अर्को एउटा प्रश्न पनि सोध्न मन लाग्यो। अब आउने दिनमा नेपालको राजनीतिमा कस्तो शैक्षिक पृष्ठभूमि भएका नेताहरूको भूमिका बढ्ला जस्तो लाग्छ? के हामीले बालेन शाह जस्ता अरू पनि प्राविधिक विज्ञहरूलाई राजनीतिमा देख्नेछौँ कि केपी ओली जस्ता सङ्घर्षबाट खारिएका नेताहरूको महत्त्व सधैँ रहिरहला?
यी प्रश्नहरूमा यहाँहरूको विचार के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा लेख्नुहोला। र हो, यस्तै विषयहरूमा अझ गहिरो विश्लेषण हेर्न मन छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोस् है।
आजको लागि यति नै। अर्को प्रस्तुतिमा फेरि एउटा नयाँ र रोचक विषय लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।